हेलो गाइज, ल आज म यहाँहरूलाई फापरको गिलो रोटि क्या मजाले मिठो गरेर बनाउने तरिका सिकाउँछु। मैले यहाँ फापरको पिठो लिएको छु। अब यो फापरको पिठोमा मैले थोरै चाहिँ नि अलिकति बेसार राखिदिन्छु, थोरै बेसार राखिदिन्छु। थोरै चाहिँ स्वादअनुसार खुर्सानी पनि राखिदिन्छु। यो लाल मिर्च भनौँ, थोरै मसला पनि राखिदिन्छु। अलिअलि यो जिरा पनि राखिदिन्छु। त्यसपछि चाहिँ नि स्वादअनुसार चाहिँ नि म नुन पनि राखिदिन्छु। टेस्टी हुन्छ, टेस्टी। अलिकति नुन पनि राखिदिएँ मैले। थोरै सौप, यो सौप राखेपछि चाहिँ नि अलिकति मजा पनि आउँछ खान। अलिकति सोप पनि राखिदिन्छु मैले। यो गाउँघरतिर पुवा खुन्नी भन्छन्, पुवामा चाहिँ हाल्छन् नि यो सुपहरू, यस्तो खाले सुप हो यो। ल अब म यसलाई चाहिँ नि मजाले मल्छु। पानी राखेर यसलाई चाहिँ मैले मल्छु। ल मैले पिठो यस्तो तरिकाले मुछिसकेँ। ए लर्र छ, ल हेर्नुहोस् है, चिप्लो हुन्छ नि फापरको पिठो त। ल अब चाहिँ नि म यहाँ चट्ट यता चाहिँ यहाँ अन गर्छु, बल्ल अन गर्छु। ल यहाँ तेल राख्छु अलिकति। ल अब यहाँ तात्दै गर्छ। खासै धेरै तेल राख्नु, चिल्लो राख्नु पर्दैन। हामी चिल्लो नखाने भयो मान्छेहरूलाई थोरै भए हुन्छ यसले। तपाईँ स्वादिलो खानुहुन्छ भने त मजाले घिउ राखेर अब पुरै घिउमा फ्राई गरेर खान सक्नुहुन्छ, धेरै धेरै राखेर। तर त्यस्तो नगर्ने। अब म यसलाई हाल्दछु। गिलो पिठो छ, खासै मेहनत छैन। यहाँ हालेर यसो यसो गरिदियो भइहाल्छ है। पिठो गिलो भएपछि आफै चाहिँ बनिहाल्छ। अब यसलाई मैले चट्ट छोपिदिन्छु। यसो छोपिदिएपछि छिटो पनि पाक्छ। यसलाई मैले हाम्रो रोटी कस्तो भयो त अब हेरौँ हेरौँ। अह ल गुड। अब यसलाई हामी फर्काइदिन्छौँ। ए फर्काउनु त सजिलै छ। मजाको बनाएको छ रोटी। ल अब छोप्नु परेन। ल हाम्रो रोटि फाइनल्ली तयार भयो। एकदम नरम छ, नरम छ, एकदमै मिठो छ, टेस्टी छ, स्वास्थ्यवर्धक छ। यो हो फापरको, फापर गाउँघरमा पाउँछ मजाले। सहरतिर त अब प्याकिङ पिठो भइहाल्यो, प्याकेटमा आइहाल्छ। एकदम टेस्टी मिठो बनाएर खानलाई यसरी चाहिँ नास्ता खान पनि भयो, दिउँसोको चाहिँ नि बिहानको ब्रेकफास्टलाई पनि काम लाग्यो। यहाँहरूले पनि सधैँ यसरी नै स्वास्थ्यवर्धक चिज खानु होला। धन्यवाद।